Job and नमस्ते, this is the second day. अनि हामी चाहिँ आमा र भान्जा लिएर यता आएको छौँ। यो कुन हो पुलको नाम के पो थियो ला, कस्तो बिर्सेको ला, म पनि बिर्सिनु भइसक्यो आफ्नै ठाउँ। ए पटनाली खोला पुल है गाइज। सो पटनाली खोला पुलमा छौँ अहिले हामी। दिदी र बहिनी चाहिँ उहाँ दिदीकै घरमा बसेर चाहिँ हामीले चाहिँ बिहानै एक्कासी प्लानिङ बनाएर यहाँ फाडी हानिदिइहालेको। अहिले बिहानको त्यस्तै 8 बजिरहेको होला। चिसो चिसो हावा कस्तो भयो त मम्मी यहाँ?
दामी भइरहेको।
भान्जा तिमीलाई कस्तो लागिरहेछ?
राम्रो।
मम्मीहरूलाई नभन्नु नि फेरि, भ्लगबाटै थाहा हुन्छ, सबै भ्लग हेर्छ नि, भ्लगबाटै थाहा हुन्छ। र अब चाहिँ हामी टक्कसँगले हामीले यहाँ गाडी राख्दै बस्यो। अब यहाँ यो बाटोमा, अब जाने यो बाटोमा फोटो खिच्ने।
कतिखेर जाने?
ल म मेरो भान्जाको दुई तिनवटा फोटो है त। सो फाइनली हामीले चाहिँ होइन कति कति घन्टा लाग्यो आमा फोटो खिच्नको लागि? 10-15 मिनट लाग्यो, किन भन्दाखेरि ओभर बिजी रोड छ। हामीले चाहिँ गाडीहरू आउँदाखेरि पनि जबरजस्ती गाडीलाई नटेरेर चाहिँ होइन, गाडीहरूलाई जान दिएर चाहिँ खिचेको है, त्यही भएर धेरै टाइम लागेको, नत्र त गाडीले हानिदिन्छ नि। यहाँ एकदम यो रोड ओभर बिजी हुन थालेको चाहिँ। सो भान्जाले एकदम हतार पनि भइसक्यो, हामीलाई पनि हतार भइसक्यो। 9 बजिसकेछ, अब पुग्दा पुग्दा 9:30 बजिन्छ। त्यहाँदेखि त्यहाँ गएको अलिकति टाढो छ।
कति राम्रो
सो गाइस अहिले चाहिँ हामी होइन कोशी पुलमा पुग्न लागिरहेको छौँ। यो चाहिँ अगाडिको भ्यू हो, यो चाहिँ कोशी पुल हो। मजाले हेर्नु यताबाट चाहिँ दामी तरिकाले होइन। आमा यहाँबाट हेर्ने एकछिन, यहाँ एकछिन हामी रोक्छौँ। Stop stop stop. ल ल, wow, look at the view. Wow, एकदम दामी छ नि यहाँबाट। पार्ने रहेछ आमाले चाहिँ। आमा पुवा धान रोपेको आमा, धानै धान हेर्नु न कति धेरै धान। डिएसएलआर भएको त यहाँबाट तोकिदिन्थेँ। वाउ, हेरौँ त, यो सब धानै, यो सब धान हो।
उता त खेल्दैछ। ऊ।
कहाँदेखि हौ नखिलेको त्यो मान्छेहरू यता हिँडेको, पल्लोपट्टिको बाटो त्यही हो। यता यहाँ माथि पुल छ, पुलबाट सट्ट गयो ऊ यो बस जाँदैछ परनिर देखिँदैन यहाँबाट चाहिँ। वा, यो देख्दा अन्त मलाई इन्डियाकै याद आउँथ्यो सुरुमा, यस्तो यस्तो सिनहरू देख्दाखेरि श्रीलङ्का याद आउँथ्यो मलाई। अँ श्रीलङ्का, सरी श्रीलङ्का याद आउँथ्यो। ल एक दुईवटा हामी फोटो खिच्छौँ। यो गाइस अहिले चाहिँ हामी टक्कसँगले कोशी पुलमा छौँ। हुनुहुन्छ मम्मी, मम्मी पनि आइसक्नु भएको छ। भान्जा उहाँ बसेर भान्जालाई फोटो खिच्दा खिच्दा वाक्क जिक्का भएर प्याक्क भइसक्यो। अब खिच्ने भनेको हामी मात्र हो। अनि यता चाहिँ खतरा पानी बगिरहेछ होइन। हामी एक दुईवटा फोटो खिच्छौँ। हिँड्नु नै, ए के हेर्नुहुन्छ अब? जाने कहाँ चाहिँ जाने? हाम्रो डेस्टिनेसन नै यहीँसम्म हो भान्जा। आउनु, म तपाईँको फोटो खिचिदिन्छु 10-12वटा। ल आमाको फोटो खिचिदिन्छु। कसरी खिच्नु अरे आमा? मम्मी पोजमा छ है। सो अहिले चाहिँ हामी फोटोसोटो खिच्यौँ। अब अघिदेखि फोटो खिच्यौँ खिच्यौँ भनेर जान्छु जान्छु भन्दा नि 10 बज्न लागिसकेको छ। अब हामी एकछिन उता जाने, एकछिन डुल्ने, अनि हामी फर्किने।
मेरो एउटा भिडियो बनाइदिन्छ, भिडियो गरेको।
के भिडियो? आमा सक्यो त, मैले त बनाएको छैन, आमाले भिडियो। यता क्यामेराले हेर्दै हो, अलिक छिटो छिटो हिँड्दा हुन्छ, स्लो मोसन तपाईँलाई भरे हुन्छ। ल भयो ल। ल।
भएन, आइज कति छिटो छिटो आएको। म हिँड्नु सक्दिनँ।
गाइस, अहिले चाहिँ हामी अब चढ्ने हो। मेरो क्यामेराम्यान भनेको मम्मी, मम्मी क्यामेराम्यान म, हाम्रो क्यामेराम्यान भान्जा, सबले एकअर्काको फोटो खिच्ने त्यही हो। ल अहिले चाहिँ हामी जान्छौँ कालीकोटी। आवाज गइरहेको होला कुरा।
जाऊँ न हौ।
कहाँ कहाँ जाऊँ? भान्जालाई थाहै छैन हाम्रो गन्तव्य नि यहीँसम्म गयो क्या, यहाँदेखि कहीँ छैन। खोइ यता हेर त कचेरा निक्लेछ, ठुलो नि कचेरा निक्लेछ। आमा निकाल्नु त कचेरा निक्लेछ भान्जाको, अब हातले भएन। निक्ल्यो निक्ल्यो।
त्यहाँबाट हो।
अँ कोसी निचे। अँ टिकट काउन्टर देखाएको थिएँ तल हो। सो पानी जहाज ट्रिपल इन्जिन ठिक कोसी पुल। पानी जहाज चढ्ने हो त? पैसा कति लाग्छ?
मलाई के थाहा कति लाग्छ, कति लाग्छ हो?
100 रुपियाँ होला।
तिमीले चढेको छौ?
कति रुपियाँ अरे? 100 रुपियाँमा चढाइदिन्छ। सो अहिले चाहिँ हामी यता उदयपुरको जाने बाटोतिरसम्म मात्र आएको। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। यहाँ दुईवटा बरपिपलको रुख रहेछ राम्रो राम्रो। हामी यहाँ तल आऊ भन्छ।
आऊ बाबा।
अब यहाँ चाहिँ दामी ठाउँ रहेछ होइन, यहाँबाट बस्ने भ्यू हेर्ने। ओ यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। वाउ, उनीहरूले म ओहो पर चाहिँ ग्राउन्ड रहेछ सानो, त्यहाँ खेल्नुको मजै अर्कै हुन्छ, भाइब्स नै अर्को आउँछ। तोरीबारी अघि हामीले परबाट आमा उयो दिएको, उयो धानहरू, ये धानबारी रहेछ यो अम्मासम्म है। अब हामी यहीँबाट फर्किन्छौँ। अब हामी दुई तिनवटा फोटो हान्छौँ। हामी मम्मीको त फोटो खिचिदिनु पऱ्यो, खिचेन भने त फेरि मम्मी रिसाउनुहुन्छ, किनकि मम्मीलाई नै घुमाउनु भनेर ल्याएको यहाँसम्म त। अब हामी यहाँबाट फर्किन्छौँ। साङ्गो भोक लागेको लागेन तिमीलाई?
लाग्यो।
लाग्यो। अघि थुक्पा दुई प्लेट थुक्पा, आम्मा खतरा हो मान्छे त।
दुई प्लेट थुक्पा खाएर आएको मामा। ल नि त,
अनि ज्यान खायो अनुसारको ज्यान पनि लाग्नु पऱ्यो नि त। ज्यान पनि कहाँ चाहिँ, ज्यान चाहिँ कहाँ लागेछ?
छ नि त। छ भन्दा न, यसो गर्दै छ नि मामा भन्दा न।
देखाइदियो त्यस्तो ज्यान छ। भात
फोटो फोटो
अनि क्याप्चर गरेको नि।
मेरो बाबुलाई फोटो खिच्यो भनेर वाक्क लागिसक्यो
यो गाडी चाहिँ जान्छ उदयपुर,
गाडीमा।
गाईघाट उदयपुर जान्छ यो। यो बाटो चाहिँ ओभर सोलिड छ ट्राभल गर्नको लागि। डाँडा काँडाहरू देखिन्छ राम्रो, मजा पनि आउँछ।
योबाट काठमाडौँ पुग्छ?
यो बाटो काठमाडौँ पनि जान्छ त। अब एक दुईवटा फोटोसुट हान्छौँ, अनि त्यहाँदेखि हामी डाइरेक्ट घर है।
जाउँ न तब
जति क्याप्चर जति भिडियोहरू आउनु थियो, जति क्लिप्सहरू आउनु थियो आइसक्यो। अब गएको त के क्लिप्स हान्नु, डाइरेक्ट घर पुगेको मात्र क्लिप्स आउँछ। अब हाम्रो फोटो मात्र जान्छ। Bye bye. मम्मीको फेरि भिडियो गरिरहेको थियो मैले।
गिल्ला चाहिँ नगरे, नलगाई यो भिडियो मारिदिन्छु नि फेरि।
म त सर्ट क्लिप गर्छु भनेको मम्मी चाहिँ।
घुमौँ न आउन।
कता घुम्नु भन नि त, कहाँ छ अब? अब हामी यता छैन, यता केही छैन।
अब उता यार,
अब यता त यस्तै अहिलेको पुल हेऱ्यौँ त।
उता उता यार, अहिले पुलदेखि उता।
अहिले चाहिँ हामी खाना खानलाई यहाँ बसिरहेछौँ चट्टसँगले। भान्जाले बिहान मान्छे चाहिँ डेन्जर हो क्या, सानो भयो भने। फोटो सेसन भइरहेछ एकदम चिरिचट्ट तरिकाले। अब चाहिँ हामी एकछिन खानासाना खान्छौँ, खानासाना खाएपछि घर खाडी। Bye bye. ल ल ल गाइस, सो अहिले चाहिँ म घर आइसकेको छु। अनि म घर आउने बित्तिकै सुतेँ, किन भन्दाखेरि म ओभर गलिरहेको थिएँ। अनि त्यही हो गाइस, नेक्स्ट भ्लग चाहिँ अब डेली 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 आउँछ। एक आज आउँछ, भोलि आउँदैन, पर्सि आउँछ, नि पर्सि। वान डे त ग्याप भइहाल्यो, आउनु पऱ्यो नि, किनकि म एकदम बिजी छु आफ्नो पर्सनल काममा। सो त्यही हो guys, bye bye and don't forget subscribe.